अशोक बन्यो भने चाहिँ म आर्मी नै बनाउँछु होइन, नेपाललाई सेवा गर्ने मान्छे नै बनाउँछु।
बन्यो।
कलाकारिताबाट त गीत सङ्गीत छँदै नै छ, गरि नै रहन्छन्।
अब बाबा मम्मीले चाहिँ होइन के भन्नुभएको छ भने तँ अगाडि बढिरह अनि दाइ र तँलाई सधैँ मेरो आशीर्वाद लागिरहोस् भनेर आशीर्वाद दिनुहुन्छ। अनि अब यस्तै कुरा गर्नुहुन्छ, खुसी हुनुहुन्छ बाबा मम्मी। उहाँ गाउँभरि सुनाइरहनु भएको छ मेरो छोरा फिल्म खेल्दैछ भनेर होइन, बाबा मम्मी खुसी हुनुहुन्छ।
र आज बिहान छ पनि यतिको यो छ, मैले कपाल छोटो बनाइदिएँ भनेर मसँग रिसाइरहेको छ यतै साँच्चै भन्यो भने। तर चलचित्रमै चाहिँ त्यस्तो क्यारेक्टर भएर चाहिँ अशोकलाई हो भनेर मैले घरमा पनि बुझाएँ, अहिले पनि बुझाउँदैछु यहाँ इन्टरभ्यूमा पनि।
छ र हामीसँग उही कलाकार अथवा भनौँ गायक हुनुहुन्छ अशोक दर्जी, यहाँलाई स्वागत गरेँ।
धेरै धेरै धन्यवाद।
ओके अशोकजी, अब गायक हुँदा हुँदै अब चलचित्रको भनौँ कलाकार भइसक्नु भएको छ, यो दिनलाई कसरी सम्झिनुहुन्छ, कतिको खुसी लागिरहेको छ नि?
एकदमै खुसी लागिरहेछ होइन। अब हाम्रो चलचित्र मन बिनाको धन ठुलो कि चाँडै आउनेछ, यसमा हामी खटिरहेका छौँ, मेहनत गरिरहेको छौँ। हाम्रो एक्टिङ लगायत हाम्रो कलाकारहरूले हामी बेस्ट दिनेछौँ हजुरहरूको लागि।
ओके, अब त्यो समयलाई सम्झौँ न अशोक है, कुनै समय बाटोमा भनौँ न एउटा घर परिवार चलाउनको लागि पैसा माग्दै, गीत गाएर पैसा माग्दै गरेको अवस्थाको अशोक दर्जी आज हेर्नुहोस् त कलाकार, ठुलो पर्दाको एउटा ठुलो कलाकार बनिसक्नु भएको छ। त्यो सम्झिँदै गर्दाखेरि, त्यो क्षणलाई सम्झिँदा आज यसरी सबै कलाकारहरूसँग, अरू कलाकारहरूसँग काम गर्दै गर्दाखेरिको क्षणलाई कसरी सम्झिनुहुन्छ, कतिको खुसी लागेको छ?
अब त्यो कुरा आफ्नो जुन आर्थिक कुराहरू छ त्यसलाई कहिले पनि बिर्सिनु हुँदैन होइन। म बिर्सिने पनि छैन, सधैँ म पोजिटिभ भएर अगाडि बढ्नेछु। अनि अब यत्रो माया दिनुभएको छ मेरा दर्शकहरूले होइन, उहाँहरूकै कारणले यहाँसम्म छु। अहिले बाबा मम्मी पनि खुसी हुनुहुन्छ, बहिनीहरू स्कुल पढ्न पाइरहेका छन् होइन, अनि लगायत म पनि पढिरहेको छु। अब यसको क्रेडिट चाहिँ म दाइलाई दिन चाहन्छु होइन, टिका ड्याडी, अब डिजे रूपक दाई हुनुभयो, टङ्ग दादा होइन, अनि अर्को अब धेरैजना हुनुहुन्छ होइन, सबैजनाले सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
ओके ल,
ओके, हामीसँग टङ्क दाई पनि हुनुहुन्छ, स्वागत छ यहाँलाई।
thank you so much, thank you.
आज विशेष दिनमा छौँ, शुभ मुहुर्त सकिएको छ, सम्पन्न भएको छ।
हजुर
धन बिनाको मन ठुलो कि मन बिनाको धन, यो गीतको कुनै समय निकै चर्चित गीत थियो, यसकै आज फिल्म।
हजुर, अब टाइटल चाहिँ हामीले मन बिनाको धन मात्रै छ, सर्ट छ फिल्ममा।
ओके, त्यही अनुरूप छ।
हजुर हजुर हजुर,
कस्तो लागिरहेको छ यो गीतै आज फिल्ममा परिणत हुन्छ?
एकदमै खुसी लागिरहेको छ। हामीले एउटा होइन गरेको प्लान, सोचेको देखेको सपना चाहिँ आज यसरी तपाईँहरूमा आज हामीले अनियर गर्दै गर्दाखेरि होइन, प्रोजेक्ट चाहिँ र तपाईँहरूको सपोर्ट र सबैजनाको एउटा रेस्पोन्स होइन, कौतूहलता कस्तो बन्ला फिल्म, के बन्ला, अशोकले कस्तो एक्टिङ गर्ला, गीत गाइरहेको मान्छेले एक्टिङ गर्न सक्ला या नसक्ला, र त्योभन्दा अगाडिको हाम्रा तयारीहरू के के गऱ्यौँ हामीले चलचित्रका लागि भन्ने कुराहरू होइन, धेरैजनालाई जिज्ञासा पनि छ र त्यही अनुरूप हामी अगाडि पनि बढिरहेका छौँ, खुसी लागिरहेको छ।
नेपाली कलाकारिता क्षेत्रको लागि तपाईँ एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ क्या होइन? त्यो समयदेखि आएर निरन्तर अशोक दर्जी तपाईँ साथमा हुनुहुन्छ र यतिमा साथमा मात्रै हुनुहुन्न, उहाँको प्रगति, तपाईँले प्रगतिमा अगाडि भनौँ न एउटा पाइला सार्दै हुनुहुन्छ। र आज यो विशेष दिन ठुलो पर्दाको सिनेमा उहाँलाई राखेर पनि गरिरहनु भएको छ। त्यो समय अशोक दर्जीलाई भेटेको क्षण, घरमा ल्याएको क्षण, जब अशोक अबुझ थिए, बुझ्दैनथे, भनेको कुरा टेर्दैन थिए, मान्दैन थिए, उहाँले भनेको बुझ्नुहुन थियो, आज त्यो अशोक दर्जीले आज यसरी ठुलो पर्दामा देखाउँदै गर्दाखेरिको यो कम्पेयर अथवा यो सम्झिनु पर्दा कसरी सम्झिनु?
हजुर, सम्झनाहरू त धेरै छ र सम्झना सँगसँगै हामीले गरेको मेहनतको सम्झना अझ बढी छ र अशोक जसरी ज्ञानी भइरहेका छन्, जसरी भनेको बुझिरहेका छन्, सुनिरहेका छन् आजका दिनसम्म, त्यही कारणले नै हो आज चलचित्रमासम्म मैले आँट गरेँ। यो सानो आँट हो जस्तो लाग्दैन, त्यो आँटको लागि सबैको सपोर्ट साथ चाहिन्थ्यो नै र त्यहीमाथि मैले अशोकमा त्यो एउटा इन्ट्रेस्ट होइन, जुनुन पनि थाहा पाउनु जरुरी थियो र अशोकलाई हामीले धेरैचोटि सल्लाह गर्दा ट्रेन गरिरहँदाखेरि र आज बिहान छ पनि यतिको यो छ, मैले कपाल छोटो बनाइदिएँ भनेर मसँग रिसाइरहेको छ यतै साँच्चै भन्यो भने। तर चलचित्रमै चाहिँ त्यस्तो क्यारेक्टर भएर चाहिँ अशोकलाई हो भनेर मैले घरमा पनि बुझाएँ, अहिले पनि बुझाउँदैछु यहाँ इन्टरभ्यूमा पनि। कहिलेकाहीँ त्यस्तो माहौलहरू पनि मैले भोगिरहेको हुन्छु होइन। सो एक्साइटेड छन्, राम्रो देख्यौँ, राम्रो गरौँ भन्नेमा अशोकको एउटा मेहनत मैले देखि पनि रहेको छु, त्यही अनुसारले छौँ हामी।
अब फिल्ममा अशोक नै किन त भन्ने पनि प्रश्न आउन सक्छ, के छ अशोकको विशेष?
हजुर हजुर, अशोक मन बिनाको धन सब्जेक्ट टाइटल छ र यो चलचित्र चाहिँ अशोकमै किन भन्दा पनि अशोकमै छ यो चलचित्र चाहिँ। र हामीले अशोक चाहिँ सेन्टर क्यारेक्टर किनभने पनि मान्छेहरूले भनेका धेरै कुराहरू मैले सुनेको भएको कुराहरूलाई चाहिँ सोच्दाखेरि गर्ने चाहना, इच्छा, मन सफा भयो भने चाहिँ गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि हुनेछ र अशोकले मेहनत गरेर चाहिँ देखायो भने जे पनि सम्भव हुने रहेछ भने पनि हामीले एउटा इन्सपिरेसन पनि क्रिएट गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ अशोकलाई सेन्ट्रल क्यारेक्टर राखेर यो चलचित्रलाई हामीले सब्जेक्ट गरिरहेका छौँ।
कथा कुन के अनुरूप छ फेरि कथा कस्तो कसरी छ?
कथा चाहिँ अब पक्कै पनि मनबिनाको धनठुलो भनेपछि अशोक छन्। अशोक भइरहँदाखेरि र कथा यस्तो हामीले एउटा सोचेका छौँ, यो चाहिँ हामीले यो सफल भयौँ भने, सफल गर्न सक्यौँ भने चाहिँ who did this भन्ने कुरा चाहिँ इतिहासमा जस्तै होइन, त्यतिखेर चाहिँ हाम्रो टिमको नाम, मनबिनाको धनठुलो टिमको नाम आउने खालको कुनै एउटा सब्जेक्ट छ, त्यही अनुरूप हामी अगाडि बढ्यौँ। अहिले यो छ भनेर त भनिरहँदा होइन, त्यति मजा नहोला भोलि पर्सि चलचित्र हेर्दाखेरि। अहिले चाहिँ यति भन्न म सक्छु कि हाम्रो क्रिएसन, हाम्रो आइडियामा चाहिँ हामीले यो गर्न सक्यौँ भने होइन, चाहिँ इतिहासमा कसले गर्यो यो फाइनेन्सियली होइन, अरू अरू कुरामा इतिहासमा कसले गर्यो भन्दा चाहिँ पक्कै पनि हाम्रो टिम, हामी सबैजनाको एउटा मेहनत चाहिँ आउने दिन बन्छ जस्तो लाग्छ।
अब चलचित्र खेलिसकेपछि यहाँ जोडीको कुराहरू आउँछ होइन, उहाँको जोडीको बनाइदिनु भएको छ त?
जोडी होइन, एआर छन् नि त,
ए हिरोइन चाहियो नि त, हिरो
एआर छन्, साथीहरू छन्।
हिरोइन चाहिएन अहिलेलाई, एआर छ, अरू साथीहरू पनि छन्, नानीहरू। सो क्यारेक्टर अनुसार, स्टोरी अनुसार हामीले केही भन्दा धेरै नै सोचेका छौँ र आजै हाम्रो शुभ मुहुर्तपछि हाम्रो सुट सुरु भइसकेको छ, हाम्रो टिम गइसक्नु भएको छ। अब डिरेक्टर म यहीँ छु, म यो इन्टरभ्यू सकेर कुदिहाल्छु।
हो, तपाईँलाई धेरै समय लिँदैनौँ हामी। अन्तिममा सोध्न चाहेँ अशोक, जस्तो फिल्म खेल्दैछु भनिसकेपछि फ्यामिलीमा पनि एउटा खुसी छायो होला, फ्यामिलीमा कसरी बुझाउनु भयो, कसरी सम्झाउनु भयो अथवा के भन्नुभयो बुवा मम्मीले चाहिँ?
अब बाबा मम्मीले चाहिँ होइन के भन्नुभएको छ भने तँ अगाडि बढिरह अनि दाइ र तँलाई सधैँ मेरो आशीर्वाद लागिरहोस् भनेर आशीर्वाद दिनुहुन्छ। अनि अब यस्तै कुरा गर्नुहुन्छ, खुसी हुनुहुन्छ बाबा मम्मी। उहाँ गाउँभरि सुनाइरहनु भएको छ मेरो छोरा फिल्म खेल्दैछ भनेर होइन, बाबा मम्मी खुसी हुनुहुन्छ।
अब टङ्क दाइ, अब जस्तो एउटा फिल्म गरिसकेपछि अप्ठ्याराहरू कठिनाइहरू पनि आउँछन् र यहाँभन्दा अगाडि पनि नआएका होइनन् तपाईँ यो तपाईँको टिमलाई होइन।
हजुर हजुर हजुर
अब भोलि अशोकको त गायक बनाउँछु भन्ने सपना थियो, बनाउनु भयो, अब फिल्म खेलाउँछु भन्ने कता कता झाटाझुटा अलि अगाडि सुनेको थियो, त्यो पनि गर्दै हुन्छ।
हजुर हजुर
आजदेखि त शुभ मुहुर्त नै भइसक्यो।
हजुर।
अशोकको लक्ष्य अथवा अशोकको बाटो कतातिर निश्चित हुन्छ, तय हुन्छ?
अशोकको बाटो कलाकारिता नै हुन्छ मेन त, र अरू पढाइ छ। म मेरो आफ्नो सपना चाहिँ अशोक कलाकार त लगभग भइ नै सकेका छन्, अशोक आर्मी बन्छ र बनाउँछु नै भन्ने छ मलाई चाहिँ। उसको दिमाग मैले छिराइ नै रहेको छु। ऊ अब उसको एजुकेसनले, उसको टाइमले, एजले भ्याइरहँदाखेरि कुनै दिन हामी त्यो संस्था होइन त्यतातिर हामीले तयारी गरिरहँदाखेरि अशोक बन्यो भने चाहिँ म आर्मी नै बनाउँछु होइन, नेपाललाई सेवा गर्ने मान्छे नै बनाउँछु। कलाकारिताबाट त गीत सङ्गीत छँदै नै छ, गरि नै रहन्छन् र जहिले पनि म त्यही भन्ने गर्छु। अशोकको दिमागमा पक्कै छिरेको छ होला यति चाहिँ। र त्यही अनुसार हामी अगाडि अशोक म दुवैजना हाम्रो परिवार हामी सबैजना त्यसरी नै लागिरहेको छौँ। अब यो हिरै सधैँभरि खेलाइरहेको छु होइन, यो त्यस्तो होइन, उसको एउटा इन्ट्रेस्ट गर्न सक्यो भने ठिक छ, यसलाई कुरा हामी सबैले सपोर्ट गरिदिउँ भन्ने हिसाबले चाहिँ यो हामी अहिले गरिरहेका छौँ।
अशोक, अब टङ्क दालाई के चाहिँ एकदम खतरा के बनेर देखाउँछ एकदम मन छ तपाईँलाई चाहिँ?
बनेर चाहिँ देखाउँछु पछि गएर।
भन्नु न, खुलाइदिनु न अब।
अब हुन्छ नि, अब दाइले मलाई अहिले जे गरिरहनु भएको छ, दाइलाई पनि म एक दिन गरेर देखाउँछु, दाइलाई पाल्ने छु होइन, टक्क गाडीमा घुमाउने छु, सपना छ।
एकदम राम्रो सपना। टङ्क दाइ, अब तपाईँ यहाँ भइसक्दाखेरि अथवा अशोक तपाईँसँग भइरहँदाखेरि एउटा कुरा तपाईँसँग जोडिन्छ होला क्या होइन?
हजुर
जस्तो पछिल्लो समयमा एउटा के गतिविधि छ भने अथवा के निस्किन्छ भने भाइरल भन्ने यो जुन शब्द छ अलिक बढी छ, आउनु पनि भएको छ।
हजुर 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 हजुर
प्रतिभा भएको भाइरल होइन, गायकहरू गायिकाहरू अथवा जुन प्रतिभा उहाँसँग आउँदैछ उहाँसँगको प्रचलन, जस्तो तपाईँले अहिले जसरी अशोकलाई संरक्षण गर्नुभएको छ अथवा आफ्नो छोरा जस्तो सन्तान जसरी राख्नुभएको छ र यथा सम्पूर्ण दर्शकहरूले चाहिँ टङ्ककै आफ्नै मान्छे हो भनेर राख्नुभएको छ, त्यसरी राख्नुभएको छ उहाँले।
हजुर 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 हजुर
यो संरक्षण कसरी गर्नुपर्छ लाग्छ? पछिल्लो समय यति धेरै देखिन्न, भाइरलको रूपमा आउनुहुन्छ, उहाँको भनौँ न अब कार्य कामहरू लिनुहुन्छ, त्यसपछि त्यो धेरै वास्ता गरेको पाइँदैन होइन।
हजुर
तपाईँले एउटा अभिभावकत्व निभाउनु भएको छ र तपाईँले बुझिन्छ पनि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर हजुर। यो मैले चाहिँ अशोक म कहाँ पहिला गीत रेकर्डिङ गर्न आएको दिन चाहिँ मलाई आएको एउटा कहाँबाट आयो त्यो मलाई पनि थाहा छैन, मैले गर्छु भनेर गरेको पनि चिज होइन, यो भगवान्ले अराउनु भएको चिज। र मलाई फ्यामिली सबैजना हजुरहरू सबैजनाले गरेको मायाले पनि आज अशोक र म यहाँ छौँ जस्तो लाग्छ। अरूले पनि जसरी नै कोही हुन्छ नि यसरी सपोर्ट गरिरहँदाखेरि सकेसम्म चाहिँ उहाँहरूलाई सधैँभरि चाहिँ होइन फ्यामिली टाइपको नभए पनि सोसल्ली चाहिँ होइन, मेरो र मैले गरेको बाबु नानी अथवा मान्छे चाहिँ आज कहाँ छ होला, कस्तो अवस्थामा छ भन्ने एउटा अपडेट मात्रै लिने चासो हुन्छ नि, एउटा मन राखिदिनु भयो भने पक्कै पनि हुन्छ होला। अब सबैले सबैलाई सबैले गरे जस्तो गर्न सक्दैन पनि होला र गर्नुपर्छ भन्ने पनि त्यस्तो हुँदैन। आफ्नो ठाउँमा हामीले बेस्ट गर्ने हो र अब हामीले अशोक र म यो गरिरहँदाखेरि चाहिँ यो हाम्रो बेस्ट भइरहेको छ भनौँ न, अरूको कमी कमजोरी भन्दा पनि हामीले चाहिँ हाम्रो बेस्ट दुवैको तर्फबाट, अशोकले पनि मलाई बेस्ट सपोर्ट गरिरहेका छन्, मैले भनेको मानिरहेका छन्, मैले दिएको शिक्षा बुझिरहेका छन् होइन। त्यो कारणले हो नि त मैले अब अशोकलाई मैले जे गरिरहेको छु त्यो चाहिँ उसले नबुझ्ने हो होइन, गर्न नसक्ने हो भने मैले मात्रै गरेर हुँदैन कि। हामी दुवैजनाको चाहिँ त्यस्तो एक किसिमको दुवैजनाको बन्डिङ छ, यो भगवान्ले जुराइदिनु भएको सम्बन्ध र माया हो जस्तो लाग्छ हजुरहरूको। अरूले पनि सकेसम्म सबैको सबैले राम्रो होस् भनेर बुझ्नुपर्छ, सोच्नुपर्छ।
जस्तो तपाईँलाई चाहिँ कतिको लाग्छ त्यस्ता प्रतिभाहरू जो त्यसरी निस्किनु भयो, एकदम एकदम छिटो निस्किनुहुन्छ र लोप भइहाल्नुहुन्छ, उहाँहरूको युज भइरहेको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, मलाई त्यसरी त अब मैले भन्न मिल्दैन। सुरुमा सबैले प्लेटफर्म दिनुहुने हो, दिइरहनु भएको छ। त्यसपछि अब पहिलो पक्ष दोस्रो पक्षको होइन के रहन्छ भन्ने कुरा हो। हामी दुवैजनाको कुरामा चाहिँ हामी दुवैजना चाहिँ र एउटा कुरा उसले जसरी मलाई मानिरहेको छ र मैले जसरी मानिरहेको छु होइन, त्यो कुरा चाहिँ हामीलाई पनि थाहा छैन कि होइन, अशोकसँग कहिले म रुन्छु, कहिले अशोक मसँग रोला, यो यस्तो खालको हाम्रो सम्बन्ध मैले उसलाई उसले मलाई बुझेको कारणले पनि हामी अगाडि बढिरहेका छौँ र सधैँभरि यो नाम र अघि पनि भने यो चलचित्र सफल चाहिँ हामीले गर्न सक्यौँ, हामी सबैजनाको सपोर्ट भयो भने who did this भन्दाखेरि चाहिँ हाम्रो टिमको नाम पक्कै पनि इतिहासमा रहने त छँदै नै छ। हामी एउटा हुन्छ नि अमर टाइपको काम हुन्छ भन्ने छ हाम्रो कन्सेप्ट, त्यसरी गरिरहेका छौँ।
पक्कै पनि कुनै समय तपाईँलाई पनि यस्ता मैले जति जोडेँ यी ट्यागहरू तपाईँलाई पनि नलागेका होइन, होइन अशोकको चाहिँ पैसा खाने टङ्क भन्ने यस्ता टाइटलहरू आए, तर आज त्यसको अनुरूप तपाईँले देखाउनु भएको छ अशोकलाई कहाँसम्म पुऱ्याउँछ र अझै पनि उहाँको सपना पुरा गर्दै हुनुहुन्छ, लाग्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
अन्तिममा छौँ, मनबिनाको धन अथवा यो फिल्मलाई समग्रमा लिएर र अशोकलाई, विशेष गरी अशोकलाई लिएर के भन्नु चाहनुहुन्छ?
चलचित्रको सन्दर्भमा त मैले अघि भनिसकेँ, हामीले गर्न सक्यौँ र सक्नुपर्छ। हजुरहरू सबैजनाको सपोर्ट छ, कुनै दिन हजुरहरूले थाहा पाउनुहुनेछ, त्यही अनुसारले सपोर्ट गर्नुहुनेछ। अशोकको सन्दर्भमा अशोकलाई मैले छिटो बोलिरहेको छु यो भएको कारणले गर्दाखेरि अशोकको सन्दर्भमा चाहिँ अशोकलाई मैले मात्र होइन, हामी सबैजनाले माया गरेका छौँ। तपाईँहरूले माया मैले भन्दा धेरै गर्नुभएको छ र मलाई डर लाग्छ होइन अलिकति कम गर्न, त्यो भएर झन् मैले अझ बढी माया गर्ने प्रयास केयर गर्ने प्रयास गरिरहेको छु। सधैँभरि हजुरहरूले पनि माया गरिदिनु होला। अशोकको केसमा अशोकले पनि भनेको बुझ्ने भइरहेका छन् अब होइन, अझ बुझ्दै जाउँ, समाजलाई बुझौँ, परिवारलाई बुझौँ, साथीभाइ बुझौँ, सबै बुझेर अगाडि बढौँ भन्ने मेरो चाहना छ।
अब अन्तिममा अब गीत त अलिकति सुन्नै पर्छ होला, किन यही गीतको फिल्म बन्दैछ मनबिनाको धन।
थोरै ओके ओके हुन्छ। 1 2 3।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धन बिनाको मन।
Thank you.
Thank you so much.
Thank you so much, thank you.